नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको अवसर पारेर चलचित्र छक्का पञ्जा 3 रिलिज भएको छ। हिजोबाट देशभरका सबैजसो पर्दामा रिलिज भएको यो चलचित्रले पहिलो दिन नै आक्रामक सुरुवात गरेको छ। काठमाडौँ लगायत देशभरका अधिकांश मल्टिप्लेक्स हलमा दर्शकको उच्च चाप छ। अधिकांश हलमा बुकिङ तीव्र गतिमा भएकाले पनि दर्शकको भिड देखिएको हो। सबैजसो मल्टिप्लेक्सले यो चलचित्रलाई उच्च सो दिएका थिए। प्रेम कथामा आधारित चलचित्र प्रेमनाथको सुटिङ सकिएको छ। निर्देशक गणेश बेलवासेले 90% भन्दा बढी सुटिङ सकिएको जानकारी दिए। केही दृश्य मात्र बाँकी छन्, तर सुटिङ लगभग सकिएको भन्नुपर्छ। अब प्रारम्भिक सम्पादनको काम पनि सुरु भएको छ, बेलवासेले भने। प्रेमनाथको सुटिङ कपिलवस्तु, दाङ, रोल्पा लगायतका जिल्लामा गरिएको छ। योगेश घिमिरेले निर्देशन गर्न लागेको नयाँ चलचित्रको नाम प्रेम दिवस राखिएको छ। यो चलचित्रको हिजो काठमाडौँको मैतीदेवी मन्दिरमा पूजा गर्दै शुभसाइत गरिएको थियो। चलचित्रको शुभसाइत समारोहमा निर्देशक योगेश घिमिरे, निर्माता सञ्जय न्यौपाने, नवकलाकार विशाल खरेल, पटकथा तथा लेखक प्रदीप भारद्वाजको उपस्थिति थियो। कार्तिक 8 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुँदैछ। चलचित्रमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, विशाल खरेल लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। आफ्नो हास्य कलाबाट अधिकांशको मनमा राज गर्न सफल कमेडियन कपिल शर्मा फेरि आफ्नो कमेडी सो लिएर आउँदैछन्। एक समय यस्तो पनि थियो जब टेलिभिजनमा कपिल शर्माको सो सबैभन्दा धेरै हेरिन्थ्यो र त्यसको टिआरपी माथि हुन्थ्यो, तर लोकप्रियतासँगै कपिल शर्माको सोले विभिन्न समस्याहरूको सामना गर्नु पर्यो। अब कपिल शर्मा लामो समयपछि फेरि टेलिभिजनमा आउँदैछन्। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।